साथीहरू, के तपाईले महसुस गर्नुभएको छ यो संसारमा लाखौं मानिसहरू सजिलो जीवन बाँचिरहेका जस्तो देखिन्छन्, तर उनीहरू भित्रभित्रै एउटा अदृश्य फन्दामा फँसेका हुन्छन्। कहिलेकाहीँ जीवन यति सजिलो र मिठो लाग्छ कि हामी बिर्सन्छौँ, यही सजिलो नै बिस्तारै हाम्रो सबैभन्दा ठूलो जाल बन्न सक्छ। तर साँचो कुरा के हो भने हामी यस्तो संसारमा बाँचिरहेका छौँ जहाँ सबैजना सजिलोको पछाडि दौडिरहेका छन्। सबैभन्दा नरम ओछ्यान, सबैभन्दा सजिलो काम र सबैभन्दा छिटो इनाम। आज म तपाईलाई एउटा कथा सुनाउँछु जसलाई सुनेपछि तपाईको सोच बदलिन सक्छ। यो कथा बुद्धले आफ्ना शिष्यमाझ सुनाउनु भएको थियो। यो कथा एउटा मुसाको हो, तर वास्तवमा यो हाम्रो जीवनको कथा हो। यो कथा सुनेपछि तपाई महसुस गर्नुहुनेछ, जुन सजिलो हामी रोज्छौँ कहिलेकाहीँ त्यही हाम्रो सबैभन्दा ठूलो बन्धन बन्छ र जुन पीडा र संघर्ष हामी टार्न खोज्छौँ त्यही नै हाम्रो स्वतन्त्रताको ढोका खोल्ने चाबी हुन्छ। एक दिन एउटा सानो मुसा अन्नले भरिएको ठूलो भाँडाको माथि पुग्यो। चारैतिर खाना नै खाना थियो। न दौडनु न खोज्नु, बस खानु र आराम गर्नु। दिनहरू बित्दै गए। मुसा दिनरात पेटभरि अन्न खाँदै आराममा बाँच्न थाल्यो। उसलाई लाग्न थाल्यो, अब मलाई दिनरात दुःख गर्नै पर्दैन, अब मलाई कहिल्यै भोक लाग्दैन, जीवन यही हो। दिनहरू बित्दै गए। उसको शरीर मोटाउँदै गयो, तर उसको दौडने, चढ्ने र आफ्नो खाना खोज्ने सिप हराउँदै गयो। भाँडा उसको संसार बनिसकेको थियो। एक बिहान जब उसले तल हेर्यो, अन्न लगभग सकिसकेको थियो। ऊ भाँडाको एकदमै तल पुगिसकेको थियो र वरिपरि चढेर बाहिर निस्कने कुनै बाटो बाँकी थिएन। अब ऊ बाँच्न सक्छ यदि कसैले बाहिरबाट फेरि अन्न हालिदियो भने मात्र, तर त्यो पनि उसको रोजाइको अन्न नहुन सक्छ। कहिलेकाहीँ खराब, कहिलेकाहीँ बिग्रेको, तर खानै पर्ने बाध्यता। यसरी त्यो मुसा अरूको दयामा बाँच्न थाल्यो। एक दिन बाहिरबाट अन्न हाल्ने हात नै रोकियो। भाँडामा अब कुनै खाना बाँकी थिएन। मुसा भोकले कमजोर हुँदै गयो। उसका हिँड्ने ताकत र आँखाको चमक हराउँदै गयो। अन्तत उसले भोकै र निर्मल भएर आफ्नो जीवनलाई गुमाउनु पर्यो। कथा सकिएपछि बुद्धले शिष्यहरूलाई गहिरो दृष्टिले हेर्दै भन्नुभयो, जीवन पनि त्यस भाँडा जस्तै हो। छोटो समयको सजिलो लामो समयको कैदमा बदलिन सक्छ। जब तपाईँ सङ्घर्षबाट भाग्नुहुन्छ, जब तपाईँ आफ्नो सिप प्रयोग गर्न छोड्नुहुन्छ, त्यो क्षणदेखि तपाईँ आफ्नो स्वतन्त्रता गुमाउन थाल्नुहुन्छ। मुसाले सजिलो पाएर आफ्नो दौडने, खोज्ने र आफ्नो जीवन धान्ने क्षमता हरायो। त्यसरी नै हामी पनि आराम खोज्दै जाँदा आफ्नो हिम्मत, सिप र स्वतन्त्रता गुमाउँछौँ। साथीहरू, यो कथा केवल मुसाको होइन, यो हामी सबैको हो। विशेष गरी जब जीवन सजिलो देखिन्छ त्यति बेला सधैँ सावधान रहनुहोस्, किनकि आरामको घेरा बढ्दै जाँदा हाम्रो सपना बिस्तारै साँघुरो हुन्छ र हाम्रो आँखा केवल त्यही सीमित संसारमा अड्किन्छ। र सत्य के हो भने साँचो स्वतन्त्रता त त्यही हुन्छ जहाँ हामी अज्ञातको अन्धकारलाई डरको रूपमा होइन, एक नयाँ सम्भावना र नयाँ जीवनको ढोका भनेर हेर्छौँ। त्यसैले आफ्नो सङ्घर्षलाई गाली नगर्नुहोस्। सङ्घर्षले नै तपाईँलाई बलियो बनाउँछ। सङ्घर्षले नै तपाईँलाई स्वतन्त्र राख्छ। आरामको खोजी गर्नुहोस्, तर यस्तो आराम जसले तपाईँलाई सक्षम बनाओस्, न कि यस्तो जसले तपाईँलाई निर्भर र बन्दी बनाओस्।
यदि यो कथाले तपाईको मन छोयो भने यो भिडियोलाई लाइक र सेयर गर्नुहोस् र तल कमेन्ट गरेर आफ्नो भावना लेख्नुहोस्। हरेक दिन हामी यस्तै प्रेरणादायी कथा ल्याउनेछौँ। सफलताको सूत्रलाई सब्स्क्राइब गर्न भने बिल्कुलै नबिर्सिनुहोस्। यो सत्य कहिल्यै नबिर्सिनुहोस्। सजिलो जीवन प्राय त्यो अदृश्य जेल हो जसले तपाईलाई बिस्तारै बन्दी बनाउँछ।